हेर छोरी, अब तेरो पनि स्कुलको फी तिर्नु नसकेला जस्तो भयो।
फी तिरेन भने त पढ्नु दिँदैन।
फी तिरौँ भनेकै हो।
फी त छिटो छिटो तिर्दिनु पर्छ नि बाबा।
अब घरको नुन तेल बुटुन भन्दा भन्दै
सबै साथीहरूले पनि तिरिसक्यो।
यो डोको बुन्नेकोले कति नै पो आउँछ र।
फी तिरेन भने त मलाई एक्जाम पनि दिनु दिँदैन।
काजी साहबको पैसा ल्याएको पनि 2 वर्ष जति भइसक्यो। एक सालको त जसो तसो ब्याज तिरे।
बाबा आज त जसरी भए पनि दिनु है, म अहिले आएर लग्छु। अब आज पनि एक्जामको फिस दिएन भने त एक्जाम दिनु पनि दिँदैन। के गर्नु होला, मेरो डक्टर बन्ने सपना त सपनै मात्रै हुने भयो। मैले नै कमाउनु सक्ने भएको भए त मैले नै पाल्थेँ बाबालाई। त्यो दुःखहरू त गरिराख्नु पर्दैन थियो।
औ यो सिम्सारे साइलाले पैसा चलाएको 2 वर्ष भयो। पोहोरको साल त ब्याज त तिर्नु आएको थियो कि, यसपालि ब्याज पनि बुझाउनु आएन। लु जाउँ त आज त्यसकोमा,
छ मालिक,
हुन्छ मालिक, लु जाउँ। तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
तपाईँको लागि हामी छौँ।
लु जाउँ।
जाउँ।
ओइ सिम्सारे, ओइ सिम्सारे, कहाँ छस् हौ? बाहिर निक्ले। छैन के हौ यो त घरमा?
ओइ सिम्सारे, ओइ सिम्सारे, कहाँ गएछ यो?
बाहिर निस्की, घरमा छैन क्या हो? ए सिम्सारे,
होइन, को आयो बाहिर फेरि? सानोलाई मेरो यो बाछीलाई घाँस ल्याइदिएको एक मुठी। ओहो, काजी साहबहरू पो आउनुभएछ। नमस्कार काजी साहब।
तेरो नमस्ते समस्ते छोड कि सिम्सारे, त 1 वर्ष भयो ब्याज बुझाउने कुरा त छँदै छैन, भेट्नु पनि आएको छैनस्, फोन गर्दा पनि उठाउँदैनस्, के हो तेरो पारा चाहिँ?
अब तपाईँलाई हामी यसपालि दिन्छौँ काजी साहब।
हेर केटा, तेरो दिन्चुले मात्रै हुँदैन कि,
के गर्नु हजुर, यसपालि खेतीपाती पनि बाढीले सबै बगाइहाल्यो।
आज चाहिँ जसरी भए पनि तैँले ब्याज दिनुपर्छ, ब्याज चाहिँ लिएरै जाने कि कसो हौ?
मालिक अर्डर मात्रै दिनुहोस्, के गर्नुपर्ने हामी गर्छौँ।
जहिले तैँले दिन्छु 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 भनेर भएन, आज पनि दिइनस् भने तेरो के छ सबै उठाएर लान्छौँ हामी।
हजुर लानु त भन्नुहुन्छ, मसित के नै छ र,
के छ के छैन हामी केही बुझ्दैनौँ।
जायदाद पनि छैन।
अब पनि भएन भने जे छ त्यही उठाउँछौँ हामी।
कुरा बुझिस् होला नि केटा, यो लाठीहरूले के भन्दैछ, मैले अहिलेसम्म तँलाई बिचमा किन किचकिच गरिनँ भन्दा अब केही छैन जुगाड गर्दै होला भनेर गरेको नि। फेरि
कान्छी कुर्सी लिएले यहाँ काजी साहबहरू आउनुभएछ।
तँलाई यहाँ बस्नु भनेर आएको कि हामी हिसाब गर्नु आएको है? पैसा त दिन्छु भन्छस्, तर तैँले भाका टिप्दैनस् केटा।
त्यस्तो नभन्नुहोस् न काजी साहब,
तँलाई लगेर काम छैन। हेर केटा,
त्यसो नगरिदिनुहोस् काजी साहब।
तेरो छोरी छ, जबसम्म तैँले पैसा तिर्दैनस् नि मेरोमा काम गर्नु जान्छ, कुरो बुझिस् नि?
मेरो नानी त भर्खर भर्खर पढ्दैछ।
मलाई केही चाहिँदैन, कि हिसाब गर फट्टै कि छोरी,
हो काजी साहब।
दुईटामा एउटा क्लियर हुनु कि कसो हौ केटा हो? हेर सिम्सारे, अब तैँले पैसा दिने त कुरो ल्याइनस्, आज तेरो छोरी हामी लिएर जान्छौँ।
त्यसो नभनिदिनुहोस् काजी साहब,
जुन दिन पैसा लिएर आउँछस् त्यो दिन तेरो छोरी पनि फिर्ता हुन्छ।
तपाईँलाई बिन्ती गर्छु।
तेरो बिन्ती सिन्ती चट ऊ त्यहाँ घाममा सुकाइदिए, तपाईँहरू लिएर आइज,
ल बाबा एकछिन छोड्नु, मेरो हात छोड्नु।
लिएर हिँड केटा। है नानी, हेर तिमी टेन्सन नगर, घरको काम गर्ने, कलेज जाने।
समय र परिस्थितिले पनि केसम्म गर्नु रहेछ। अब अलिकति खर्च छ, यो चाहिँ तराक, यति चाहिँ म राख्छु।